भएर होला। यहाँ चाहिँ साली र भेनाले यहाँ नजिक किमा बनाउँदै हुनुहुन्छ। आमामा कति नराम्री जति के के अनुहार मान्छे उता कुनामा जाँदै खानुभयो कि हो? अनि खानै भयो त।
मैले बरु सिसी पार्नै पर्यो, एउटा खाएँ, नुन लाग्छ र एउटा खाएँ, खाएँ उतापट्टि।
तपाईँले यो दाजु बहिनीले त बिताउनु भएछ हामीलाई। हेलो एभ्रिवान, सेवा नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले फेरि भिडियो बनाउन लागेको छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ हाम्रो घरमा मोमो खाने प्लान गरेको छौँ, त्यही भएर मैले चाहिँ भिडियो सानो सानो भिडियो थोरै भिडियो गर्नेछु। हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। र अब चाहिँ म के के गर्छु हजुरहरूलाई देखाउने छु। मोमो बनाउने छु, कसरी बनाउने छु, कति बनाउने छु, हजुरहरू चाहिँ हेरेर इन्जोय गरिदिनु होला। साथीहरू, हामी चाहिँ अहिले यहाँ मोमोको लागि किमा बनाउँदैछौँ। किमा चाहिँ हामी घरमा यसरी हामीले चाहिँ आफै बनाउँछौँ, किनभने हामीले यस्तो मेसिनमा बनाएको र घरमा बनाएको फरक पर्छ नि त है। यहाँ यसरी हामीले यसरी गरेको कस्तो टेस्टी हुन्छ, मिठो हुन्छ। अनि मेसिनमा गरेको चाहिँ मिठो त हुन्छ, तर त्यस्तो हातले गरे जस्तो चाहिँ लाग्दैन हामीलाई चाहिँ। हामी चाहिँ घरमै गर्ने बानी भएर होला। यहाँ चाहिँ साली र भेनाले यहाँ नजिक किमा बनाउँदै हुनुहुन्छ। आमामा कति नराम्री जति के के अनुहार।
मुख धोएको छैन नि त।
अनि त्यही हो, यहाँ किमा बनाउँदैछौँ।
धोयो भने त राम्रै आउँछ।
यहाँ नजिक के अरे यो प्याज काटेर प्याज पनि गरिसक्यौँ होइन। अब भित्र मैले चाहिँ यहाँ नजिक के अरे यो बन्दालाई चाहिँ हल्का यहाँ उसिन्दैछु। यसरी हल्का गरेको नउसिन्दा पनि हुन्छ, तर म चाहिँ उसिन्छु। अनि यहाँ अचारको लागि चाहिँ यहाँ बदाम भुट्दैछु, तिल बदाम अचार बनाउने हो। गर्मी चाहिँ यस्तो गर्मी छ नि, गर्मीमा आगोमा बस्नु परेको छ म चाहिँ।
आगोमा चाहिँ नभनिहाल है, ग्यासमा मान्छेले कस्तो आगो बालेर बस्नुपर्छ।
ए जे भए पनि तातोमा। ल है साथीहरू, हाम्रो किमा चाहिँ यतिको भइसकेको छ यहाँ नजिक। यसलाई मेरिनेट गरेर मैले चाहिँ राखिसकेँ यहाँ नजिक। प्याज, अदुवा, लसुन, किमा सबै कुरा मसला मरमसला मिसाएर यति धेरै छ। यहाँ हेर्नुहोस् त किमा कति धेरै, यति धेरै यत्रो ठुलो आरीमा भरिछ। यत्रो धेरै चाहिँ किन त भने हामी चाहिँ अब धेरै फ्यामिली धेरै परिवार छौँ हामी चाहिँ अब, त्यही भएर सबैजना मिलेर खाना लागेको, त्यही भएर 15-20 जना छौँ खाने, त्यही भएर यत्रो धेरै हो किमा चाहिँ। अनि अचारको लागि चाहिँ यहाँ मैले टमाटर, लसुन, अदुवालाई चाहिँ यहाँ हल्का पकाएँ। अनि त्यस पछाडि यहाँ नजिक छ टिमुरलाई भुटेँ, अनि खुर्सानी पनि भुटेर यहाँ रेडी गरेको छु। अनि यहाँ बदाम, भटमास, तिल पनि भुटेर यति रेडी बनाइसकेँ। यो चाहिँ अचारको लागि, यति चाहिँ अचारको लागि हो। यहाँ 3 थोक छ, 3 थोक, 4, लसुन पनि 5, 6, 7 थोक अचारको लागि चाहिँ। त्यही हो, यहाँ रेडी बनाइसक्यौँ। कति धेरै कति धेरै कहिले बनाइसक्नु होला यत्रो धेरै मामा। साथीहरू, अचार चाहिँ यहाँ बनिसक्यो है। यस्तो बन्यो मेरो अचार चाहिँ, एकदम टक्क छ अचार।
लाएर आऊ अनि धुन्छौँ। साह्रो है
मोमो पार्टीहरू हाम्रो यहाँ नजिक मोमो बनाउँदै हुनुहुन्छ है।
टिकटक भयो।
बेल्ने, डल्लो बनाउने, त्यहाँ हाल्ने, भयो भएन भनेर हेर्ने।
यहाँ चौकीदार भन,
हजुर दिकु।
फेरि नयाँ सब्सक्राइब गर्नुपर्ने रे।
अनि
पहिलाको के भन्छ चाहिँ आउँदैन त पहिलाकोमा। कहाँ उड्यो कतिचोटि हो।
मेरो डिलिट भए गर्छ क्या। ल हामी चाहिँ मोमो बनाउन स्टार्ट गरिसक्यौँ।
दसैँ बिताउने यो त पाकेन होला।
पाक्दैछ उतातिर, यता पनि पाक्दैछ दुईपट्टि।
धानहरू पनि देखाइदेऊ।
म जान्छु,
कति खानु हुन्छ होला।
खाने त हो त नि एक बारको जिन्दगीमा।
अनि मान्छे कति छिन् त मान्छे
मान्त नि हामी कति धेरै छौँ त। यहाँ हामी चाहिँ यहाँ चाहिँ दिना घर हामी खाने हो दुई घर मिलेर।
पहिला हेर्दा आज पहिला त राम्रो
ममा चाहिँ कता खाएर यता, ए यता पनि छ, यता पकाउँदै हुनुहुन्छ, उता पकाउँदै हुनुहुन्छ, यता पकाउँदै हुनुहुन्छ। हाम्रो मम्मीले
मम्मीको दाइले
यहाँ नगर्नु छ। यहाँ चाहिँ एक के भन्छ अरे, एक बान पाक्दैछ, अर्को बान चाहिँ यता खै छ न।
एक बाङ
यो भाले पनि खानुपर्ने छ। हामी त माउलो माइती आएको है छोरा। यहाँ पाक्दैछ अर्को।
मलाई देखाइ पो भन्नु, मलाई देखाइ पो भन्नु।
ल तपाईँ चाहिँ के गर्ने हो यहाँको?
म चाहिँ खानामा हेल्प गर्ने।
खाने? खानेमा हेल्प गर्ने। अनि दसैँमा माइत आएको हाम्रो चाहिँ यहाँनिर चाहिँ एकदम के अरे मजै मजा छ, पार्टी पार्टी छ। आज मोमो पार्टी, कहिले भाले काटेर भाले पार्टी, कहिले सुँगुर काटेर, कहिले के काटेर, आम्मो दसैँ रमाइलो भइरहेको छ मलाई चाहिँ माइती आएर। आज चाहिँ मोमो पार्टी छ। ल हामीले चाहिँ मोमो बनाएर सक्यौँ, अब चाहिँ खाने पालो।
पुरी बनाऊ न बरु, पुरी मिठो लाग्छ पुरी।
कति हुन्छ कति उब्रिन्छ खानु पुरी।
यसमा
पुरी त उमा पुरीमा त पुरी त बोसा सुईमा मिठो हुन्छ।
यसमा अलिअलि आँटा मिसायो भने राम्रो हुन्छ हौ।
तेल लगाएपछि मिठो हुन्छ होइन दिना? हाम्रो चाहिँ खाना रेडी भइसक्यो। तिमी उता जाने है, खाइसक्यो मान्छे। यहाँ छ मोमो, छोड न, यहाँ छ मोमो पाक्दैछ, चिसो छ, पानी छ। खाने मान्छे भएन यहाँनिर चाहिँ।
म माथि भाडा गएछ झल्ला
रक्सी को खानुहुन्छ होला यहाँ? खाने मान्छेलाई यत्रो यहाँनिर चाहिँ रेडी पारिसक्यो, खोइ आउनुहुन्न। म चाहिँ नुहाएर रेडी भइसकेँ, गर्मी भएर।
होइन के बस्नु भन्दा त उसले पनि अर्को दिइहाल्छ नि त के को
हाम्रो चाहिँ खाना सुरु भइसक्यो है सबैजना।
खाना
सुपे सुपे
को पिरो?
सबै बसेर खाउँ।
चिल्लर पार्टीहरू यिनीहरू चाहिँ। अर्को पनि चिल्लर आयो यहाँ।
हामी चिल्ला त हो। अब उलामा त जोइन गर्छ नि।
This is me.
दुई भए यता अगाडि हाम्रो मोमो चाहिँ यहाँनिर चाहिँ तातो तातो मोमो
त्यसलाई यहाँ
1 2 3 4 5, त्यहाँ दुईजना र ठिक हुन्छ। अब
दुई ठाउँ।
त्यो दुईटा प्लेट फुटेछ मोमो। एक्स्ट्रा पर्दै फुपूको आमा कहाँ छ?
हाम्रो चाहिँ
फोटो खिचेर सुट पनि पठाइदिनुहोस् कान्छी। टिप्टो बनाएर खाबै खाऊ भन्छ भन्नुहुन्छ होला।
जिब्रै पिल्छ त मेरो त।
ए खाबै खाऊ भन्नुहुन्छ होला।
काँटा छैन पो।
मामुको मोबाइलमा त मेरो आइडी थियो होइन, तपाईँको आइडीले खेलेको म। ए तपाईँको आइडी हटाइ जाऊ, मेरो आइडी बनाइदिनु अनि हेलो गाइस, भिडियो बनाउनु भएको छ। हेलो गाइस,
हाम्रो छोरी चाहिँ यहाँ हुनुहुन्छ। छोरीले खाइसक्नु भयो?
ए यो त चिसो पानी होइन, यो त पाकेको पानी हो।
मिठो भयो? हजुर हजुर हजुर। मेरो छोरी त्यहाँ बसिराख्नु भएको छ गेम खेलेर होइन त?
यहाँ बाहिर त देखाइदिनु।
एउटा
कहिले त आएन त नि।
खाइसकिस्?
18वटा खायो अरे
कसले? हिसाबमा आउँदैछ नि त्यसरी लाल
निसाले।
मैले कतिवटा दिएको छैन?
हाम्रो चाहिँ यहाँ खाइसकेर कतिवटा खायो भनेर हिसाब हुँदैछ।
के भन्छ?
पुगेन क्रम खुबै
पुगेको?
छोराले कतिवटा खायो?
20वटा।
20वटा। यता कतिवटा खायो?
सिसीले कतिवटा 20वटा?
कसले?
कसले जित्छ शिशिरलाई?
नातिले?
अलिक खान्छ होला त्यो है बिचरा।
पुप्पाले जिते।
यहाँ बढ्यो एउटा,
जितेकै राम्रो।
21 21।
यहाँ एउटा बढ्यो,
ए, आमा भनेको आमा हो नि।
दुईटा दिने त, दुईटा दिने त, दुईटा दिने त।
एउटा चाहिँ बढ्यो भनेको 14वटा,
ए होइन, बढ्यो भन्छ नि।
एउटा बढ्यो भनेको नि।
ए म त अनि शिशिरसँग कम्पेयर गर्दै थिएँ नि त,
भेडाले कतिवटा?
गनेन
भेडाले 13वटा होला, त्यसको 14वटा।
मैले 15वटा।
हामीले अलिक बढी होला। म त आजै उब्रे जस्तो त भइरहेछ।
जे भए पनि पशु राखिदिन्छु
ल खाइसक्यौँ।
म त छोड्दिनँ।
आजको लागि चाहिँ हाम्रो मोमो एकदम मिठो भयो, सबैले टन्न टन्न खायौँ। तपाईँले थप्नु भएन? किन नखानु भएको तपाईँले? तपाईँ त पकाउने मान्छे उता कुनामा जाँदै खानुभयो कि हो? अनि खानै भएन त।
पाकेर पाकेर नुन लाग्यो भने चाख्नु परेन।
चाख्नु भयो जस्तो छ है, खानु भएको छैन अनि किन नखानु भएको?
छैन।
खानु भएको छैन अरे
मैले बरु सिसी फाल्नु पऱ्यो एउटा खाएँ, नुन लाग्छ एउटा खाएँ, चारवटा खाएँ उतापट्टि।
तपाईँले? यो दाजु बहिनीले त बिताउनु भएछ हामीलाई। यहाँ दाजु र बहिनीलाई भान्से राखेको एक एकपट्टि।
सिसी पनि पाल्नु पऱ्यो, नुन पनि चाख्नै पऱ्यो, चारेर खाएँ मैले उता।
मैले पनि तिनवटा खाएँ।
ए
13, 14, 15, 16 त भइरहेछ अनि 20वटा खाने मान्छे कहाँ लागेको छ नि।
दिकुले खायो भनेपछि मात्रै खायो भन्नु भएन, नत्र अघि चुप लागि बसिराख्नु भएको छ तपाईँ।
अँ भने त अनि चाट्न भनेको त चाखेको मैले नुन चाख्नु अलिक लागेको छैन भनेको।
नुन त लागेछ त हौ।
त्यहाँ जेठाले त्यहाँ उ गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ चुप लागेर बस्नु
बिचार गर्दै हुनुहुन्छ।
खोज्नु खोजेको दिनु भएन।
सक्ने भएर।
त्यसो भए त दुईटै हात यहाँ बिजिराखेको छ नि, बिजिरहेको भए त यसो गर्नु मिल्थ्यो नि।
अघि भन्नुभएन
सक्यौँ हामीले चाहिँ प्लेटमा सबैको खाइसक्यौँ टन्न टन्न 15-20वटा, 15वटा भन्दा सबैले बेसी बेसी
त्यो त हामी चाहिँ मैले जहिले सुन्दै भनेको नि, भन्नु त
खाने
खाने।
हो।
खाऊ खाने भए
जेठा अर्को इच्छा खानुहुन्छ भने
एउटा रिसिए यसो अन्त रिसिनाका त्योको बाद चाहिँ चोराहरूले काटी हिँडेछ मैले छोइदिएँ नि जे कल्पना पा
मलाई ए आ छैन।
होइन।
अन्त नि होइन दिना, अन्त नि
खुची खावा मात्रै पामे केही
अझै पिरो खानुभएछ त तपाईँले त।
हामी खान्छौँ मात्रै होइन।
पाता केही
देखो
बुझ्नुभयो त कसैले हाम्रो भाषा?
दिने म पक्काको उसका पालेन
यहाँको त फुटेको छ।
त्यो
पालाको कल्पना है त्यो उसको
त्यसको एउटा
आसो
बोल्नु न।
चाम्मे जिम्मे मात्रै आसो चेपुने आसो न अरू मामा चाहिँ पापा चाहिँ
सो ओके साथीहरू, अब चाहिँ हामी चाहिँ अघि नै देखिहाल्नुभयो मोमो चाहिँ हामीले एकदम धेरै धेरै खाइरहेका थियौँ, त्यत्रो धेरै बनाएको थियौँ मोमो हामीले, मैले होइन हामी सबैजना मिलेर होइन। मोमो चाहिँ कति कसले खायो त्यत्रो धेरै मोमो भन्नुभयो होला होइन, कति धेरै रहेछ त यहाँ चाहिँ त्यो घरको मान्छे भन्नुभयो होला। हामी चाहिँ दुई घरले मिलेर खाएको हो। हामी चाहिँ यहाँ नजिक अहिले यहाँ चाहिँ म चाहिँ अहिले माइती घर आएको छु नि त, त्यही भएर यो चाहिँ मेरो माइती घर हो। अनि त्यसै गरी यहीँ नजिकै पल्लो घर चाहिँ नजिकै छ, वल्लो घर पल्लो घर मेरो मामा घर अनि माउलो मामालो माउलो र हामी चाहिँ दिकुको घर अनि यहाँ दाईको घर अनि बहिनीको घर यो भनौँ न होइन। दाजु बहिनीको घर चाहिँ हाम्रो नजिक नजिक छ, मेरो मम्मी बहिनी अनि मेरो दिकु दाई। अनि हामी चाहिँ जे गर्दाखेरिमा पनि हामी चाहिँ दुई घर मिलेर खान्छौँ। अब रमाइलो पनि हुन्छ मिलेपछि होइन, धेरै पनि भइन्छ। अनि त्यही हो, हामी चल्लो घर पल्लो घर दुई घर मामा घर र हाम्रो घर मिलेर चाहिँ मोमो खाएको थियौँ। त्यति धेरै बनाएको कारण त्यही हो, हामी दुई घर मिलेर अनि दिदीहरू पनि आउनु भएको थियो, दिदी अनि हामी सबैजना दिकु दिना सबैजना कोकुहरू सबै मम्मी बहिनीहरू भएर चाहिँ मोमो चाहिँ हामीले खाइसक्यौँ बनाएर।
ठुसिम ठुसुस्के।
कति धेरै 15वटा खाएँ मैले चाहिँ होइन, 15वटा खाएर पेट चाहिँ एकदम ठ्यास ठ्यास भएर सास फेर्न पनि गाह्रो भएर हामी चाहिँ एक फन्का रोड घुमेर पनि हामी चाहिँ अहिले चाहिँ घरमा आइसक्यौँ। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। अब चाहिँ त्यही भएर मैले चाहिँ यहाँ भिडियोलाई हल्का थोरै हजुरहरूसँग बिदा हुँ भनेर चाहिँ मैले भिडियो गरेको। फेरि पनि त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो कसले सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला प्लिज भन्न चाहन्छु। त्यही हो। Okay, bye bye, see you in next video, bye. My nail, this is my real nail. यो चाहिँ मेरो साँच्चैको आफ्नै रियल नेल हो। यति लामो लामो भइसकेको छ, यसलाई पनि म हल्का ट्रिम गरिदिन्छु, काटिदिन्छु, काट्छु अब। अन्त यो साथीहरू, ओके बाई बाई।